पापाको नम्बरमै फोन गरेर सोधौँ कि जस्तो फिल हुन्छ, तर त्यो वास्तवमा हुँदैन। जस्ट मेरो नाम सुरुमै एनाउन्स दिनुभयो सेभ हुनुहुन्छ भनेर।
सेवारो आदरणीय दर्शक महानुभावहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ माङसेबुङ न्युज टिभी र माङसेबुङ न्युज टिभीमा आज पनि म कान्छो नसान हाजिर भइसकेको छु र आज मसँग यस्तो गेस्ट हुनुहुन्छ जुन चाहिँ नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको रियो छमछमी सिजन 4 फिनालेमा पुग्न सफल, अर्थात् टप 5मा पुग्न सफल एउटा यस्तो प्रतिभा हुनुहुन्छ जो सानै उमेरदेखि नृत्य क्षेत्रमा अत्यन्तै माहिर रूपमा मानिने चिनिने, उहाँ सानैदेखि नाच्न रुचाउने र अहिले पनि नाचेरै लाखौँ करोडौँ दर्शकहरूको दिल दिमागमा बस्न सफल नृत्याङ्गना बहिनी हुनुहुन्छ दिलमाया लिम्बू। प्रदेश नम्बर 1 को एक मात्र कन्टेस्टेन्टको रूपमा चिरपरिचित नाम दिलमाया लिम्बू, जो तपाईँहरूले हेरिसक्नुभएको अनुहार, देखिसक्नुभएको अनुहार हो। रियो छमछमी सिजन 4मा फिनालेमा पुग्न सफल डान्सर बहिनी जो अत्यन्तै सुन्दर नृत्य प्रस्तुत गर्नुहुन्छ। सुन्दर नृत्यकै कारण उहाँ सिजन 4 को टप 5मा हुनुहुन्छ र उहाँलाई तपाईँले धेरैभन्दा धेरै सपोर्ट गरिरहनु भएको छ, गर्दै आइरहनु भएको छ र फेरि पनि सपोर्ट गरिदिनुहोस् भन्नका खातिर पनि आज उहाँलाई हामीले माङसेबुङ न्युज टिभीको यो स्क्रिनमा ल्याउन सफल भएका छौँ। उहाँलाई झापामा हामीले भेटेका छौँ। उहाँ केही दिनको छुट्टीमा गृह जिल्ला झापामा आउनु भएको छ र झापामा उहाँसँगको कुराकानीलाई हामीले जोड्ने क्रममा आज हामीले उहाँलाई भेटेका छौँ र उहाँसँगको कुराकानी अबको क्रममा रहनेछ। र अब भने रियो छमछमी सिजन 4 जुन चाहिँ नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको छ, जुन रियालिटी सोमा टप 5मा पुग्न सफल, फिनालेमा पुग्न सफल नृत्याङ्गना बहिनी दिलमाया लिम्बूलाई म माङसेबुङ न्युज टिभीमा स्वागत गर्न चाहन्छु। दिलमायाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले भर्खरै गृह जिल्ला झापामा आउनु भएको छ काठमाडौँदेखि, कस्तो फिल भइरहेछ?
आफ्नो ठाउँ आउँदाखेरि खुसी लागिरहेछ। अब निकै समय भयो थियो काठमाडौँको बसाइ है, तर अलिकति फरक चाहिँ भएको छ। उता अलिक चिसो छ, जाडो छ, यहाँ अलिकति गर्मीको फिल भइरहेछ। तर खुसी लाग्छ आफ्नो ठाउँ फर्केर आउनु पाउँदाखेरि, अब यहाँ सबैजनालाई भेट्नु पाएको छ।
आरामै हुनुहुन्छ नि?
हजुर, आरामै छु।
अनि यो तपाईँ कुराकानी क्रममा यो रियो छमछमी सिजन 4 जुन चाहिँ डान्सिङको लागि रियालिटी सो अहिले नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको छ, यो अत्यन्तै लोकप्रिय बन्दै गरेको छ होइन, करोडौँ दर्शकहरूले हेरिरहनु भएको छ र तपाईँ फिनालेमा पुग्नु सफल हुनुभएको छ र फिनालेसम्म आइपुग्दाको तपाईँको जर्नी चाहिँ कस्तो रह्यो?
हजुर। जर्नी एकदम अब हुन्छ नि टफै भएको छ कम्पिटिसन पनि है। अब मेगा अडिसनदेखि सुरु अडिसनदेखि नै टप 6सम्म आइपुग्दाखेरि भनेको निकै नै हामीले हार्डवर्क गर्नु परेको छ। अब हामी साथी साथी भए पनि हामी इन्डिभिजुअल, हामी कम्पिटिटर हो है उता गइसकेपछि।
हजुर
सो एक्लै एकको प्रतिभालाई अब हेरेर आफूले कतिको लेभल अप गर्नुपर्ने हुन्छ, कुन तरिकाले पर्फर्मेन्स गर्नुपर्ने हुन्छ, कुन तरिकाले अब कोरियोग्राफरले हामीलाई कोरियो गराउनुहुन्छ, त्यो अनुसारले गर्दाखेरि पनि टफ त एकदम टफै भएछ भनौँ न। यो जर्नी चाहिँ एकदम यादगार पनि भएको छ। अब साथीहरू म पूर्वको कहाँ पश्चिमको साथीहरू भेट भएको छ बुटवलको, विशेष त म पुष्पलाई धेरै मिस गर्छु।
हजुर।
एकदम छमछमीभरिमा अलिक मजाले मिल्ने र अब हामी बिच चाहिँ धेरै नै नजिकपनको सम्बन्ध भएको छ भनौँ न।
अनि तपाईँसँग हामीले अस्ति के अरे टप 10मा पुग्नुहुँदा पनि हामीले कुराकानी गरेका थियौँ योभन्दा अगाडि पनि, र हामी यो दोस्रोचोटि कुराकानी गर्दैछौँ होइन।
हजुर।
तपाईँले जुन मेगा अडिसनबाट यात्रा सुरु गर्नुभयो, अहिले फिनालेमा पुग्नु भएको छ, यानि कि फाइनलमा पुग्नु भएको छ होइन, र यो बिचमा तपाईँलाई चाहिँ यो फिनालेमा पुग्छु जस्तो लागेको थियो कि थिएन?
मलाई बिचमा चाहिँ म जब बटममा परेँ है, भोटिङ राउन्डसम्म पुगिसकेपछि अब म एकचोटि आउट भएर सेलेक्ट भएको, वाइल्ड कार्डमा म इन्ट्री भएको हो टप 12मा।
हजुर
जब म वाइल्ड कार्डमा इन्ट्री गरेँ त्यस पछाडि भोटिङ लाइन सुरु भयो। भोटिङ लाइन सुरु हुँदा चाहिँ हल्का सपोर्ट त भइरहेको थियो। पछि पछि जब म बटममा पुगेँ, बटममा पुगिसकेपछि चाहिँ मलाई अब सहयोग गर्ने हातहरू धेरै नै भए।
हजुर।
त्यही भएर मलाई विश्वास थियो म टप 5सम्म फिनालेसम्म पुग्छु जस्तो मलाई भान भएको थियो, किनकि पूर्व साइड प्रदेशको म एक मात्रै थिएँ प्रतिस्पर्धी। सो यताको जति पनि अब शुभेच्छुकहरू हुनुहुन्छ विदेशमा रहनुहुने सम्पूर्ण है, अब यताकै भनौँ न बिर्तामोडको टिम, हाम्रो डान्सर टिमहरू, उहाँहरूले चाहिँ मलाई धेरै नै सपोर्ट दिनुभएको छ। सपोर्टको अनुसारले चाहिँ मलाई पुग्छु भन्ने मलाई फिल भएको थियो।
जस दर्शकहरूको माया र सपोर्टले गर्दा आज फिनालेमा पुग्नु भएको छ होइन।
हजुर हजुर
अनि यो फिनालेसम्म आइपुग्दा तपाईँले पक्कै पनि धेरै कुराहरूमा सङ्घर्ष गर्नुभएको छ, धेरै एक्सर्साइज पनि गर्नुभएको छ होइन, धेरै टप लेभलका प्रस्तुतिहरू पनि दिनुभएको छ र यहाँसम्म आइपुग्दा तपाईँले धेरै कुराहरू मिस गर्नुभएको छ पक्कै पनि होइन।
हजुर
जस्तै अब त्यहाँ सेटमा मात्रै व्यस्त भइरहँदा अहिले बाहिरको कुराहरू धेरै कुराहरू मिस गरिन्छ नि होइन। अब साथीभाइसँगको भेट पनि कम्ती हुन्छ।
हजुर हजुर।
यस्तो चाहिँ तपाईँले अत्यन्तै सबैभन्दा धेरै मिस गर्नुभएको चाहिँ के जस्तो लाग्छ अथवा के छ त्यस्तो?
सबैभन्दा मिस भनेको चाहिँ अब यतै भनौँ न झापाकै कुरा है। अब हुनु त अब हामी उता प्र्याक्टिस गर्दाखेरि बिजी हुन्छौँ, कतिले हामीलाई बोलाउनुहुन्छ, हामी रिप्लाई दिन पाउँदैनौँ। हाम्रो प्र्याक्टिस भनेको मर्निङदेखि इभिनिङ टाइमसम्म हुन्छ, हामीलाई खाना खानु पनि कोही बेला पाएको हुँदैनौँ। त्यो बेलामा पनि हामीलाई म्यासेजहरू आइरहेको हुन्छ, कलहरू आएको हुन्छ, फेरि अलाउड हुन्न त्यसरी फोनहरू रिसिभ गर्न पनि। त्यसरी फोनहरू रिसिभ नगर्दा, म्यासेजको रिप्लाई नदिँदाखेरि कतिजनाहरू चाहिँ रिसाउनु भएछ, अब सेलिब्रेटी भइयो किन यस्तो त्यस्तो, बोल्नु पनि मन गर्नुहुन्न, यस्तो कुराहरू त धेरै नै आयो। तर पनि अब हाम्रो परिस्थिति नै त्यस्तै थियो त अब त्यसलाई हामीले के भन्ने, उहाँहरूको पनि गल्ती होइन, हाम्रो पनि गल्ती होइन। सो त्यसलाई चाहिँ त्यस्तो केही गरिएन। तर पनि जब झापातिर चाहिँ अब याद चाहिँ धेरै नै घरकै आउँथ्यो भनौँ न। अब प्र्याक्टिस प्र्याक्टिस प्र्याक्टिस, खालि प्र्याक्टिसै मात्रै हुन्थ्यो।
हजुर।
अब यताउता जाने कुरो हुँदैन थियो। प्र्याक्टिस गयो होस्टेल आयो, प्र्याक्टिस गयो होस्टेल आयो, सुट हुन्थ्यो, बस त्यतिकै मात्रै यात्रा भइराख्दा चाहिँ अलिक फ्री नभएको फिल हुन्थ्यो।
त्यति बेला चाहिँ घरको होइन, फ्यामिलीको, साथीभाइको चाहिँ कतिको याद आउँथ्यो?
हजुर, साथीभाइको धेरै नै आउँथ्यो नि। अब कोही बेला इन्जुरीहरू हुन्थ्यो है, अब त्यतिखेर चाहिँ अब विशेष त जसले केयर गर्नुहुन्छ उहाँहरूकै याद आउँछ, आमाहरूको, दाजुहरूको।
हजुर
अब सरहरूले पनि एकदम धेरै केयर गर्नुहुन्थ्यो। अब बाइचान्स मेरो अब निमा बढी प्रब्लम हुन्थ्यो, निमा प्रब्लम हुँदाखेरि सरहरूले भन्नुहुन्थ्यो अलिक रेस्ट गर्ने गर्नुपर्छ, यस्तो मसलहरू चाहिँ मेरो दुई तिन ठाउँ उयो भएछ, सरहरूले भन्नुहुन्थ्यो केयर गर्नुपर्छ।
हजुर,
सरहरूले पनि केयर त गर्नुहुन्थ्यो, र पनि बढी चाहिँ यताकै याद आउँथ्यो त्यो बेलामा।
घरकै याद आउँथ्यो होइन।
हजुर,
फिनालेमा अब चाहिँ के अरे सेलेक्ट हुनुभयो, सेभ हुनुभयो भन्ने जुन बेला तपाईँलाई भयो त्यति बेला चाहिँ कस्तो फिल भइरहेको थियो?
एकदम प्राउड फिल भएको थियो त्यतिखेर चाहिँ है। अब म टप 5मा पुग्नुभन्दा अगाडि पनि फेरि म बटममा परेँ। बटममा पर्दाखेरि चाहिँ ला अरे ल थोरै डर चाहिँ भयो, तर पनि मलाई लागेको थियो तर मेरो यात्रा यहीँसम्म चाहिँ अब सीमित नहोला, बढ्छ होला अझै पनि अगाडि भन्ने एक साइड चाहिँ थियो मेरो मनमा।
म पुग्दिनँ कि होइन, आउट हुन्छ कि भन्ने त्यस्तो डर थियो होइन।
अनि जस्ट मेरो नाम सुरुमै एनाउन्स दिनुभयो सेभ हुनुहुन्छ भनेर, एकदम खुसी लागेको थियो। उहाँहरू अब जसले मलाई भोट दिनुभएछ, माया दिनुभएछ, यहाँसम्मको यात्रालाई हजुरहरूको अब हुन्छ नि साथले मलाई त्यहाँसम्म पुऱ्याउनु भयो, हजुरहरूको माया साथ चाहिँ खेर गएन भन्ने एकदम ठुलो भान भएको थियो कि त्यतिखेर मलाई।
अनि तपाईँले टिमभित्र जुन चाहिँ तपाईँहरू एउटा टिममा हुनुहुन्थ्यो होइन, जसमा चाहिँ तपाईँले सबैभन्दा धेरै मिस गरेको कन्टेस्टेन्टकै नाम लिनुपर्दा चाहिँ कसको नाम लिनुहुन्छ?
हजुर, पुष्पकै आउँछ।
उहाँ टप 6।
हजुर, टप 6मा ऊ एलिमिनेसन भएको थियो है, ऊ घर जानु पर्यो।
हजुर
अब त्यही हो, जति पनि हामीलाई हाम्रो डान्स कला हेरेर भोट दिनुहुन्छ, माया दिनुहुन्छ, उहाँहरूकै हातमा हुन्छ को त्यहाँनिर अझै सेफ रहने, घर जाने। सो त्यतिखेर चाहिँ पुष्पालाई थोरै उहाँको शुभेच्छुकहरूले भोट हुन्छ नि अलिक कमै भएछ, त्यो दिन पुष्पा आउट हुनु पर्यो।
हजुर,
मिस चाहिँ एकदम धेरै गर्छु म उसलाई। अरू पनि छ, धेरै छ। अब हामी गर्ल्सहरू अहिले 3जना छौँ, भाइहरू पनि छ 2जना। त्यो युनिटमा चाहिँ एकदम हुन्छ नि आफ्नै जस्तो फिल भएको थियो त्यतिखेर पनि। त्यस्तो हाम्रो केही नै छैन, एकदम हामी मिलनसार सबैसँग।
सबैसँग मिल्ने, सबैसँग उत्तिकै प्यार छ होइन, सपोर्ट छ, एकअर्कामा एकदमै मिल्ने टिम छ होइन।
हजुर हजुर हजुर
र अहिले 5जना हुनुहुन्छ जुन चाहिँ फाइनल राउन्डमा हुनुहुन्छ, फिनालेमा हुनुहुन्छ होइन।
हजुर
यो फिनालेमा आइपुग्दा चाहिँ अब चाहिँ यो रियालिटीको जुन सिजन 4 को विनर चाहिँ को हुन्छ जस्तो लाग्छ?
हजुर
अब तपाईँको नजरमा तपाईँ आफै त्यो क्षमताको हुनुहुन्छ, त्यो डिजर्भ गर्ने मोडमै हुनुहुन्छ होइन, तपाईँले पनि पक्कै जित्ने गरी नै हुनुहुन्छ र जित्छु भन्ने तपाईँको पनि आत्मविश्वास छ होइन। तर तपाईँको नजरमा बा यसले पो मलाई हराउँछ कि भन्ने त्यस्तो छ कि छैन?
हजुर। हुन अब टप 5मा आइसकेपछि हामी सबैजना विनै बराबरको हो है। अब यत्रोजना मध्येमा हामी 5जना मात्रै पुग्नु भनेको यो हाम्रो स्ट्रगलले, हाम्रो लेभल अपले नै गर्दा हामी टप 5मा पुग्यौँ, फाइनलिस्ट भयौँ।
हजुर,
मलाई लाग्छ हामी आफ्नो ठाउँमा आफू आफै विन छौँ। अब सबै कुरो चाहिँ अब भोट अनि हाम्रो दर्शकको हातमा हुन्छ, कसलाई चाहिँ विन गर्ने भन्ने कुरो म चाहिँ त्यही लाग्छ। अब हामी त आफ्नो ठाउँमा विन भइसकेको छौँ, टप 5मा फाइनलिस्ट हुनु भनेको हाम्रो लागि ठुलो कुरो हो यो।
पक्कै पनि तपाईँलाई धेरैभन्दा धेरै सपोर्टरहरूले सपोर्ट गरिरहनु भएको छ, त्यो जस्तै अन्य साथीहरूलाई, अन्य कन्टेस्टेन्टहरूलाई पनि सपोर्ट गरिरहेछन् होइन।
हजुर हजुर
पक्कै पनि यो एकदमै टफ छ, टफ नै हुनेछ होइन। त्यसको लागि तपाईँले पनि धेरैभन्दा धेरै मेहनत गर्नुपर्ने हुन्छ पक्कै पनि।
हजुर।
त्यसैले गर्दा अबको फाइनलको लागि, फिनालेको लागि जुन चाहिँ कार्तिक कति गते हुँदैछ, कार्तिक 9 गते फिनाले हुँदैछ, त्यसको लागि चाहिँ कस्तो तयारी गर्दै हुनुहुन्छ?
9 गते, कार्तिक 9 गते। तयारी भनेको अब हामीलाई 5 या 7 दिनको छुट्टी दिनुभएको छ युनिटले हामीलाई। अब 5 दिनमा अब हामीले यहाँनिर झापामा आइसकेपछि अब यहाँको जति पनि यहाँ युनिट हाम्रो खटिराख्नु भएको छ भोटको लागिलाई है, अब जति पनि यो एरियामा रहनुभएको छ उहाँहरू सबैसँग चाहिँ अब कुरा गरेर उहाँहरूले अझै पनि भन्नुभएको छ, अझै पनि हिम्मत हार्नुहुन्न, हामी छौँ साथमा, अब आफ्नो प्रस्तुतिहरू राम्रो प्रस्तुत गर्दै जानु, पछाडि हामी ब्याकग्राउन्डमा छौँ भनेर चाहिँ मलाई धेरै नै सपोर्ट दिनुभएको छ। पूर्व साइडको जति पनि डान्सरहरू, टिचरहरू हुनुहुन्छ अनि त्यसै गरी मिडियाकर्मीहरू हुनुहुन्छ, सबैजनाले एकदम सपोर्ट दिइराख्नु भएको छ। त्यसै गरी यहाँ पूर्वाञ्चल साइडकै मिडियाकर्मीहरू हुनुहुन्छ र इलाम पनि छ। म झापामा भए पनि इलामको दाइ सरहरूले मलाई धेरै सपोर्ट दिनुभएको छ। जस्तै गरी एक भन्नैपर्दा यो माङसेबुङ न्युज है, उहाँ एकदम न्युजहरूमा पनि मलाई धेरै नै सपोर्ट भइरहेछ। देश विदेशमा, अब विदेशमा भन्नुपर्दाखेरि अब कोरियामा हुनुहुने, मलेसियामा, कतारमा, अनि त्यस पछाडि दुबईमा, अनि त्यस पछाडि युएसएमा हुनुहुने, विशेष त हाम्रो यहाँ शिविर शरणार्थी क्याम्प थियो पहिले, यहाँबाट पुनर्वासको लागि जानुभएको जुन विदेशमा हुनुहुन्छ अर्को कन्ट्रीमा, उहाँहरूले पनि मलाई धेरै सपोर्ट दिनुभएछ। डिबी सरले दिनुभएछ। विशेष त म डिबी सरलाई thank you भन्न चाहन्छु। हजुर, विशेष चाहिँ डिबी सरलाई म त्यसरी नचिने पनि उहाँ डान्सर हुनुहुन्छ, उहाँले मलाई पर्सनली कन्ट्याक्ट गरेर सहयोगको लागिलाई उहाँले धेरै नै भनौँ न उहाँको कनेक्टिङ जो पनि हुनुहुन्छ, जति पनि हुनुहुन्छ, उहाँले चाहिँ एकदम लागि पर्नु भएको छ। त्यसै गरी मित्र सावा दाई, एमएमसी कलेजका मेरा विदेशमा रहनुहुने, स्वदेशमा रहने साथीहरू, जति पनि विदेशमा रहनुहुने, स्वदेशमा रहने मेरो शुभेच्छुकहरूलाई म धेरैभन्दा धेरै सहयोगको लागिलाई अपेक्षा गर्दै र धन्यवाद पनि प्रकट गर्न चाहन्छु। अब यता पूर्व साइड, प्रदेश नम्बर 1 साइड, अनि जति पनि मेरो कला हेरेर मन पराएर भोट दिनुहुनेहरूलाई त म thank भन्नै पर्ने हुन्छ। उहाँहरूले पनि एकदम हुन्छ नि, अब भोटिङ लाइन सुरु भइसकेको कति हप्ता भइसक्यो, यो हप्ताभरिमा पनि
हुन्छ हुन्छ, त्यो जान्छ।
हो यत्तिका हप्तासम्म पनि उहाँहरूले कन्टिन्यू उहाँहरूले चाहिँ भोट दिएर साथ दिइराख्नु भएको छ। यो साथलाई चाहिँ म कहिले पनि भुल्न सक्दिनँ। उहाँहरूको कारणले गर्दाखेरि नै म आज टप फाइनलिस्ट हुन पुगेको छु। सो thank you सबैलाई है। यसरी नै मलाई अझै पनि कार्तिक 9 गतेसम्ममा सहयोग गरिदिनुहुन्छ, साथ दिनुहुन्छ भन्ने मैले आशा चाहिँ गरेको छु।
अनि हामी अब लगभग लगभग अन्त्यमा आइसकेका छौँ होइन।
हजुर
तपाईँले यही रियो छमछमीमा हुँदै, प्रतिस्पर्धामा हुँदै तपाईँले पापालाई पनि गुमाउनु भएको छ र अहिले टप 5मा यानि कि फिनालेमा पुग्नु भएको छ होइन।
हजुर।
अनि यति बेला भनेको चाडबाडको समय पनि भएको छ होइन, दसैँ तिहार पनि नजिकै नै रहँदा चाहिँ अनि तपाईँले आफ्नो पापालाई चाहिँ कसरी सम्झिरहनु भएको छ?
पापालाई त म हरेक दिनै सम्झिने गर्छु। जब मर्निङ उठ्ने बेलामा नै म याद गर्छु, म हस्पिटल बसेको कुराहरू, पापाको फेसहरू म एकदम धेरै नै याद गर्छु। अब पापा नहुँदा जस्तो त हुँदाखेरि कस्तो हुन्थ्यो र नहुँदा कस्तो हुन्छ भन्ने कुरो त एकदम धेरै नै डिफ्रेन्ट हुन्छ। म हुन्छ नि सुरुमा अब याद गर्ने बित्तिकै घरमा म आमाभन्दा पहिले पापालाई याद गर्छु क्या, पापा छ कि छैन। अझै पनि मलाई पापा हुनुहुन्छ जस्तो फिल हुन्छ। अब हुन्छ नि पापालाई सोधौँ कि फोन गरौँ कि पापाको नम्बरमै फोन गरेर सोधौँ कि जस्तो फिल हुन्छ, तर त्यो वास्तवमा हुँदैन। सो याद चाहिँ धेरै नै आउँछ पापाको भनौँ न। उहाँको आशीर्वादले नै यहाँसम्म छु, सो प्राउड पनि फिल गर्छु। पापाको आशीर्वादले नै यहाँसम्म पुग्न सफल भएको छु र पापालाई एकदम धेरै माया पनि मिस पनि गर्छु म।
जे भए पनि उहाँ अहिले जहाँ हुनुभए पनि होइन, उहाँले पक्कै पनि अदृश्य रूपमा तपाईँको यो जुन प्रगतिलाई होइन, तपाईँ अहिले फिनालेमा हुनुहुन्छ त्यो उहाँले पक्कै पनि देखिरहनु भएको छ जस्तो लाग्छ हामीलाई पनि होइन। उहाँले पक्कै पनि प्राउड फिल गरिरहनु भएको छ जस्तो लाग्छ। धेरै माया कान्छी छोरीको प्रगतिमा उहाँ पक्कै पनि स्वर्गबाट अथवा हामीले जुन नदेखेको दृश्यबाट उहाँले पक्कै पनि तपाईँलाई निहालिरहन्छ, हामीले पनि त्यही महसुस गर्छौँ होइन।
हजुर,
र अब अन्त्यमा हामीले सोध्न बिर्सेका केही कुराहरू छन् भने र अब फिनालेको लागि तपाईँले दर्शकहरूबाट के अपेक्षा गर्नुभएको छ ती कुराहरू तपाईँको मनमा लागेको कुराहरू छन् भने राखिदिनुहोस् न।
मेरो मनमा लागेको कुरा चाहिँ भन्ने हो भने है, यहाँसम्मको यात्रामा मैले विभिन्न अब हुन्छ नि फर्ममा मैले आफ्नो प्रतिभा देखाइरहेको छु। कहिले नगरेको फर्महरू, कन्टेम्पोरेरीहरू मैले हजुरहरूको माझमा मैले प्रस्तुत गरेको छु। लाग्छ मलाई एकदम मेरो 100% दिएरै मैले प्रस्तुत गरेको थिएँ। अब कतिको मन पर्यो मन परेन त्यो त हजुरहरूको मनमा छ र लाग्छ मलाई मन पर्यो, किनकि म मन परेर हजुरहरूको माया र साथले गर्दा नै टप 5सम्म आइपुग्न सफल भएको छु। र अब फेरि टप 5मा आइपुगेँ, फेरि पनि हजुरहरूको माया र साथको चाहिँ खाँचो छ मलाई। फाइनल हुनु बाँकी छ, कार्तिक 9 गतेसम्म छ है टाइम। आज सुरु भइसकेको छ, भोटिङ लाइन खुल्ला भइसकेको छ। हजुरहरू जति पनि मलाई साथ दिनुहुने, माया दिनुहुने, विदेशमा रहनुहुने विशेष त सम्पूर्ण शुभेच्छुक मेरो हुन्छ नि आत्मीयता नभए पनि हजुरहरूले मेरो कला हेरेर जतिले पनि मलाई भोट दिनुभयो, सहयोग गरिदिनु भयो, हजुरहरूलाई म एकदम आभार प्रकट गर्न चाहन्छु। आउँदै गरेको बडा दसैँ अनि छठ पर्व अनि दीपावलीको हजुरहरूलाई धेरैभन्दा धेरै शुभकामना मेरो तर्फबाट। हजुरहरूबिच म प्रत्यक्ष नभए पनि यो भिडियो मार्फत हजुरहरूले जतिले पनि मलाई हेरिराख्नु भएको छ, माङसेबुङ न्युजलाई जसले पनि हेरिराख्नु भएको छ, निहालिराख्नु भएको छ, उहाँहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यसरी नै मलाई हजुरहरूको साथ मायाको खाँचो छ। टप 1सम्म पुर्याउनको लागि हजुरहरूको ठुलो हात छ। यसरी नै तपाईँहरूको हातले मलाई 1सम्म पुर्याइदिनुहुन्छ भन्ने आशा गरेको छु र त्यसका लागि हजुरहरूले फेरि पनि मलाई भोट गरिदिनु होला। भोट गर्नका लागि मोबाइलको मेसेज बक्समा गई CC space 03 मेरो कोड रहेको छ, त्यसलाई 31009मा सेन्ड गरिदिनु होला। र नेपाल टेलिभिजनको रियो छमछमी सिजन 4 को एप डाउनलोड गरेर पनि हजुरहरूले मलाई भरपूर्ण भोट गर्न सक्नुहुन्छ। सो प्लिज मलाई भोट गरेर मायाका साथ टप 1सम्म पुर्याउनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद।